जस्तै यति बेला बालेन शाहले चाहिँ जित्नुभयो र काठमाडौँमा बालेन शाहको काम त तपाईँलाई कस्तो लागिरहेको छ?
बेलाका साथीहरू ई सेवाबाट टिकट काटी 2500 3000मा जहाज यात्रा गर्छन्, तर हामी दाङवासी 15 घन्टामा करङका बाटा हल्लिने गरी काठमाडौँ दाङ बस यात्रा गर्दै आधुनिक जीवन बिताइरहेको ठानी मक्ख छौँ।
त बालेनलाई पनि त गाह्रो छ नि, मुद्दाहरू चल्दैछन् भन्ने कुराहरू सुनिन्छ विभिन्न ठाउँहरूले, विभिन्न कुरा जस्तो जोगी घरमा गए भन्ने कुराहरू, जनताहरू चाहिँ बालेनको ज्यान को चिन्ता गरिराखेका छन्। पछिल्लो अवस्थामा बालेन एकदमै कसिराखेको अवस्था छ कि
र पैसा नभइकन ऊ गर्छु त्यो गर्छु र जे भने पनि पुर्याउन नसक्ने हुँदा राष्ट्र निर्माणका लागि एकपटक तलब भत्ता नलिकन काम गर्न अनुरोध गर्न चाहन्छु।
अहिले हर्क साम्पाङ पनि स्वतन्त्रबाटै उठ्नुभएको, जित्नुभयो र बालेन शाहले पनि जित्नुभयो र पछिल्लो अवस्थामा हर्क साम्पाङ र बालेन बिच थोरै चाहिँ केही मिडियामा विवादित कुराहरू, जस्तो हर्क साम्पाङले यस्तो कुराहरू गर्नुभयो, बालेनले यस्तो कुराहरू गरे भन्ने कुराहरू चाहिँ बढी चर्चा परिचर्चा भइरहेको छ। यसलाई चाहिँ कसरी लिनुभएको छ?
निर्वाचन योग्यता र क्षमता हुनेले होइन, शक्ति र पैसा हुनेले लड्ने कर्मकाण्ड बनेको छ। यो संस्कार बदल्न चाहन्छु।
तपाईँ राजनीतिमा आउनुपर्ने कारण चाहिँ किन? सबैभन्दा पहिला चाहिँ अब युवाहरूको पछिल्लो अवस्थामा राजनीतितिर अलिकति चासो छ धेरै ठाउँमा, जस्तो ढकालदेखि ल्याएर धेरै मान्छेहरू चाहिँ उठ्नु भएको छ, साँच्चै परिवर्तन गर्न सक्छौँ भन्ने अवस्था छ। तपाईँहरू युवाहरूले चाहिँ राजनीतिमा आउनुपर्ने, एउटा व्यवसाय गरिरहेको मान्छे, एउटा राम्रो आफ्नो चाहिँ बाटो गरिरहेको मान्छे राजनीतिमा आउनुपर्ने, राजनीति फोहोरी खेलमा आउनुपर्ने कारण चाहिँ किन?
नमस्ते, धन्यवाद प्रश्न सोध्नु भएकोमा। मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि तपाईँको यहाँ भएका विषयवस्तुहरू होइन, र तपाईँको चाहिँ समाजमा केही परिवर्तन हामीले गर्नुपर्छ र तपाईँको चाहिँ स्वयं हामीले नै गर्नुपर्छ।
जस्तो परिवर्तन भन्ने कुरा त धेरै आउँछ नि, यो चिज चाहिँ परिवर्तन हुन सकेन भन्ने कुराहरू 1 2 3 भनेर
अरू हजुर, त्यो जस्तो मलाई चाहिँ मेरो यो जुन प्रतिनिधि सभा सदस्य दाङ क्षेत्र नम्बर 2 बाट चाहिँ यो चाहिँ खास मैले चाहिँ यो विषयवस्तुहरू यो क्षेत्रमा चाहिँ यो विषयवस्तुहरू चाहिँ उठान भइदिए भने चाहिँ राम्रो हुन्छ भनेर मेरो यो विषयवस्तुहरू छन् है भनेर चाहिँ मैले एजेन्डाहरू सरस्वती मैले खास यो म्यासेज।
थोरै म पहिला एजेन्डामा जानुभन्दा अगाडि तपाईँलाई एउटा कुरा जोड्न चाहेँ।
हजुर,
जस्तो अब स्वतन्त्रबाट उठिसकेपछि जित्न सकिने कुराहरू पनि छन्, राम्रोसँग गऱ्यो भने परिवर्तन जनताले चाहिँ विकल्प खोजेका छन्। जस्तो यति बेला बालेन शाहले चाहिँ जित्नुभयो र काठमाडौँमा बालेन शाहको काम त तपाईँलाई कस्तो लागिरहेको छ?
होइन, यस्तो उहाँले जुन अहिलेसम्म भएका तपाईँको चाहिँ बेसमेन्ट पार्किङमा भएका भ्रष्टाचारहरू अहिलेसम्म महानगरपालिकाले जाने, तपाईँको चाहिँ प्रतिनिधि जाने, त्यहाँ तपाईँको निगरानी गरे जस्तो हुने, अनि केही रकमहरू लिएर आउने, अनि ती कुराहरू चाहिँ जुन अहिलेसम्म भएको जुन अनैतिक कार्यहरूको लाई चाहिँ तपाईँको जुन चिरफार गर्नुभएको छ होइन, त्यो उहाँले गरेका कामहरू सबै सरहरूले गरेको कामहरू चाहिँ एकदम उदाहरणीय छ होइन। त्यसले गर्दा हामीमा पनि ऊर्जा आएको छ।
जस्तो बालेनलाई पनि त गाह्रो छ नि, मुद्दाहरू चल्दैछन् भन्ने कुराहरू सुनिन्छ विभिन्न ठाउँहरूले, विभिन्न कुरा जस्तो जोगी घरमा गए भन्ने कुराहरू, जनताहरू चाहिँ बालेनको ज्यान को चिन्ता गरिराखेका छन्।
र
पछिल्लो अवस्थामा बालेन एकदमै कसिराखेको अवस्था छ कि कतिको सहज होला त काम गर्न? तपाईँहरूलाई धेरै ज्ञान पनि छैन, तर एकैचोटि चाहिँ हुम्मिएर काम गर्दाखेरि त गाह्रो होला नि। के के
यस्तो अब काम गर्न चाहिँ गाह्रो धेरै नै हुन्छ, तर आफ्नो एउटा पोजिटिभ चाहिँ एउटा चाहिँ विचार लिएर चाहिँ म यो काम गर्छु भने यसमा त अब राज्यले सुरक्षा दिनुपर्छ होइन। यो उहाँ किनभने एउटा देशको गहना हो होइन, केही गर्छु भनेर आफ्नो यो तपाईँको चाहिँ यो युवा अवस्था, आफ्नो एउटा चाहिँ जीवनको चाहिँ एउटा इन्जिनियरिङ क्षेत्रको चाहिँ एउटा आफ्नो चाहिँ समय यो तपाईँको चाहिँ दिइराख्नु भएको छ। त्यसले गर्दाखेरि त्यो त राज्यको एकदमै दायित्व पर्छ।
जस्तो अब त्यहाँनिर अहिले हर्क साम्पाङ पनि स्वतन्त्रबाटै उठ्नुभएको, जित्नुभयो र बालेन शाहले पनि जित्नुभयो र पछिल्लो अवस्थामा हर्क साम्पाङ र बालेन बिच थोरै चाहिँ केही मिडियामा विवादित कुराहरू, जस्तो हर्क साम्पाङले यस्तो कुराहरू गर्नुभयो, बालेनले यस्तो कुराहरू गरे भन्ने कुराहरू चाहिँ बढी चर्चा परिचर्चा भइरहेको छ। यसलाई चाहिँ कसरी लिनुभएको छ?
यस्तो हो, अब तपाईँको हर्क साम्पाङ भनेको एउटा सामाजिक क्षेत्रमा योगदान गर्दै आउनुभएको व्यक्ति हो होइन। मान्छेको अब विभिन्न किसिमका कमजोरीहरू हुन्छन् होइन। अब बोल्ने कुराहरू कसैले बोलेपछि सोच्छ, कोही अब तपाईँको सोचेर बोल्छ होइन। अब हामी सबै मान्छेमा केही न केही कमजोरीहरू हुन्छ र तपाईँको चाहिँ हामीले जस्तो कुनै मान्छेले 49वटा राम्रा काम गरेछ भने एउटा नराम्रो गर्छ भने त्यो तपाईँको चाहिँ राम्रा कामहरूलाई हामीले बिर्सिनु हुँदैन र उहाँहरूलाई चाहिँ हामीले सजग गराउँदै सल्लाह सुझाव दिँदै र अगाडि चाहिँ तपाईँको हौसला दिने काम।
काम चाहिँ गर्नुपर्दछ। र म विशेष गरी हजुरलाई यो छोटो समयमा म केही भन्न चाहन्छु भन्दाखेरि र तपाईँको यो जुन मेरो चुनावी एजेन्डाहरू चाहिँ यस प्रकार छ र मलाई मतदान गरी जिताउनु भयो भने मैले गर्ने कामहरू यस प्रकार छ भन्छ। यो जुन काम यदि मेरो चुनावी एजेन्डाहरू अरू मित्रहरूले गर्दा पनि राम्रो हुन्छ र यो किन मैले यो खास जनतालाई चाहिँ मैले आफूले फिल गरेको कुराहरू चाहिँ तपाईँको चाहिँ प्रस्तुत गरेको होइन। हामीलाई यहाँ नेसेसरी के छ आवश्यक, यो ठाउँमा चाहिँ के छ आवश्यक भन्ने कुरा चाहिँ मैले प्रस्तुत गरेको हो। 1 नम्बर, अन्य जिल्लाका साथीहरू ई सेवाबाट टिकट काटी 2500 3000मा जहाज यात्रा गर्छन्, तर हामी दाङवासी 15 घन्टामा करङका बाटा हल्लिने गरी काठमाडौँ दाङ बस यात्रा गर्दै आधुनिक जीवन बिताइरहेको ठानी मक्ख छौँ। मलाई जिताउनु भयो भने मेरो पहिलो काम भनेको सहज जहाज यात्राको लागि चाहिँ एउटा पहल गर्नेछु। 2 नम्बर, तलब भत्ता नलिने सुन्दा अति आदर्शवादी लागे पनि यो आज देशको माग भएको छ। कारण देश कङ्गाल भइरहेको हुँदा कमसेकम हामी निर्वाचित प्रतिनिधिहरूले केही योगदान गरेमा, जति सकिन्छ उति देश र जनताको लागि भोलिन्टियर गऱ्यौँ भने देशको बजेट विकास र जनताका काममा खनाउन सक्छौँ। जे काम गर्दा पनि पैसा चाहिन्छ र पैसा नभइकन ऊ गर्छु त्यो गर्छु र जे भने पनि पुर्याउन नसक्ने हुँदा राष्ट्र निर्माणका लागि एकपटक तलब भत्ता नलिकन सांसद मन्त्रीले काम गर्न अनुरोध गर्न चाहन्छु। 3 नम्बर, चुनाव खर्च मात्रै 15-20 हजार मात्रै गरेर सङ्घमा उम्मेदवारी दिने साहस गरेको छु र मैले जित्नु र मेरो धेरै मत आउनु मेरो मात्रै जित होइन र कारण खर्च गरेर चुनाव जितिन्छ भन्ने जुन राजनीति संस्कार छ त्यो बदल्न चाहन्छु। 4 नम्बर, सरकारी खर्च घटाउन यस्ता कार्य बन्द गराउनेछु। सरकारी साधन बिदाका दिनमा नि रगडिएको देखिन्छ, यो कार्य बन्द गराउनेछु र हरेक अहिलेसम्म दिएका अनुदानलाई अनुगमन गर्नेछु र दोषी पाइएमा कारवाही गर्नेछु। 5, पार्टीगत भागबण्डाका कर्मचारी नियुक्ति बन्द गर्नेछु। कुनै पनि सरकारी निकाय कर्मचारी र राजनीतिक कर्मीको सम्पत्तिको छानबिन गरी भ्रष्टाचारी देखिएमा कारवाही गर्नेछु र भ्रष्टाचारलाई सामाजिक बहिष्कार गर्दै 77 जिल्लामा भ्रष्टाचारीलाई मात्र राख्ने जेल पहलको लागि लाग्नेछु। 6, आन्तरिक पर्यटनको लागि होमस्टे र आध्यात्मिक क्षेत्र निर्माणमा पहल गर्नेछु। मलाई जिताउनु भयो भने देशको पहिलो लागु पदार्थ निषेधित क्षेत्र दाङ भनेर चाहिँ घोषणा गर्नेछु। 7, IT र साइन्स लिएका उत्कृष्ट विद्यार्थीहरूको खोजी गरी उनको आविष्कारलाई बजारीकरण गर्न दाङ जिल्लाका टप लगानीकर्ताको खोजी गर्नेछु। 8, दलले नेता कार्यकर्तालाई आफ्नो खुट्टामा उभिन प्रेरित गर्नुपर्छ। राजनीतिलाई पेसा बनाउन दिनु हुँदैन। मलाई जिताउनु भयो भने यो अभियान थाल्नेछु। सांसदलाई नीति र कानुन बनाउने थलो भन्दा पनि सरकार बनाउने र गिराउने थलो बनायो। मन्त्री बन्न बार्गेनिङ गर्ने, सत्ता गिराउन सांसद किनबेच गर्ने बजार बनायो। यो संस्कार बदल्न चाहन्छु। 9, निर्वाचन योग्यता र क्षमता हुनेले होइन, शक्ति र पैसा हुनेले लड्ने कर्मकाण्ड बनेको छ। यो संस्कार बदल्न चाहन्छु। 10, सर्वोच्च अदालतबाट विदेशमा रहेका नेपालीले पनि मत दिन पाउने व्यवस्था गर्ने निर्देशात्मक आदेश आइसकेको अवस्थामा उनीहरूलाई भोट हाल्नबाट वञ्चित गर्नु लोकतन्त्रलाई आफ्नो स्वार्थका निम्ति कब्जा गर्नु हो। मलाई जिताउनु भयो भने यो राजनीति संस्कार बदल्न चाहन्छु। 9, 11 नम्बर, नो भोट र राइट टु रिजेक्ट र राइट टु रिकललाई पनि व्यवहारमा उतारिहाल्न जरुरी छ। यो नीति निर्माणको लागि पहल गर्नेछु। 12 नम्बर, आज देश भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ। नीतिगत भ्रष्टाचारको जालो झन ठुलो छ। हाम्रो ध्यान सुशासनमा हुनुपर्छ। म यसको लागि जीवदानले सुधार्न प्रयत्न गर्नेछु। 13 नम्बर, कुनै गरिब जनता बिरामी हुँदा डाक्टर कहाँ जानलाई नेतालाई फोन गरेर भनिदिनुहोस् न भन्ने संस्कार बदल्न चाहन्छु। 14 नम्बर, देशको प्रमुख समस्या गरिबी, महँगी र भ्रष्टाचार, गुणस्तरहीन शिक्षा र स्वास्थ्य र बढ्दो बेरोजगारी हुन्। मलाई जिताउनु भयो भने यसको लागि म रात दिन गरेर समाधानको लागि प्रयत्न गर्नेछु। 15 नम्बर, भ्रष्टाचारलाई निरुत्साहित पार्न मेरो निर्वाचन क्षेत्रमा आर्थिक कारोबार र हरेक सरकारी कामलाई डिजिटल गर्नेछु। हरेक जनता सूचनाका मालिक हुन्। तसर्थ मेरो निर्वाचन क्षेत्रमा हरेक टोलमा भएका गतिविधि निगरानी गर्न कम्प्लेन सूचना बक्स राख्नेछु।
16 नम्बर, हरेक युवालाई स्वरोजगार बन्न हरेक युवालाई एसएलसी पास भएपछि अभिकर्ता, सेल्सम्यान तालिम, बिजनेस तालिम, डिजिटल मार्केटिङ तालिम, एक घर एक लघु उद्यम कार्यक्रम र शिक्षा नीति ल्याउनेछु। 17 नम्बर, मेरो निर्वाचन क्षेत्रमा हरेक आमा बुवा मेरा छोराछोरी कुलतमा लागो भनेर रुनु पर्दैन, म सुर्तीजन्य र लागु पदार्थलाई निषेध गर्नेछु। 18 नम्बर, कृषकलाई सहज बजारीकरण गर्न कृषक फार्मदेखि भान्सासम्म सेल्स, युवालाई जोडी कृषकलाई बजारको ग्यारेन्टी र युवालाई स्वदेशमै रोजगार दिनेछु। 19 नम्बर, हस्पिटलमा बिरामीको मृत्यु भएमा बिल तिर्न नपर्ने बनाउँदै बिमा मार्फत 50 लाखसम्मको स्वास्थ्य बिमा नीति ल्याउनेछु। 20 नम्बर, हरेक स्कुलमा सीसी क्यामेरा र राउटर राख्नेछु। घरमै बसेर अभिभावकले मोबाइल एपबाट शिक्षक र विद्यार्थीको निगरानी राख्न सकुन्। 21 नम्बर, हरेक घर एकजना कमाउने व्यक्तिको 5 लाखको म्यादी जीवन बिमा निशुल्क गरिदिनेछु। 22 नम्बर, बाटोघाटो विकास सडक विभागमा गर्ने छु र विकासलाई नाली बिजुली बनेपछि मात्रै पिच गर्ने परिपाटीमा जोड्नेछु। 23 नम्बर, कमाउँदै शिक्षा नीति ल्याउनेछु। नैतिक शिक्षालाई जोड दिँदै सिपमूलक शिक्षालाई 6 कक्षाबाट सुरुवात गरी 12 पास गर्दा विद्यार्थी आफै लखपति बन्ने सक्ने शिक्षा र सिप सिकाउनेछु। 24 नम्बर, हरेक टोलमा श्रमदान गरेर विकास गर्ने कार्यक्रम ल्याउनेछु। 25 नम्बर, बजारलाई वैज्ञानिक बसाई गर्दै हरेक विद्यार्थीलाई फलफुल र रुख रोप्ने अनिवार्य नीति ल्याई हरेक कक्षामा उत्तीर्ण हुन अनिवार्य शिक्षा नीति ल्याउनेछु। 26 नम्बर, टेक्नोलोजीको आविष्कार केन्द्र निर्माण गर्न हरेक टोलमा आविष्कार केन्द्र टोलवासीकै सहयोगबाट निर्माण गर्नेछु। धर्म र आध्यात्मिकबाट जीवन शान्त र सुखी बनाउन सकिन्छ भन्दै टोलवासीकै सहयोगमा ध्यान शिविर र योगा शिविर कार्यक्रम गरिनेछु। 28 नम्बर, बिजुलीबाट चल्ने गाडीलाई प्रोत्साहन गर्न ठाउँ ठाउँमा बिजुलीबाट चल्ने साधन चार्ज गर्ने स्टेसन निर्माण गर्नेछु। 29 नम्बर, बुढाबुढीलाई घरमै डाक्टर I checkup गर्न सक्ने व्यवस्था राज्यको तर्फबाट गर्न पहल गर्नेछु। 30 नम्बर, पानीको मूल चुनढुङ्गाको संरक्षण गर्ने योजना ल्याउनेछु। 31 नम्बर, सडक पेटीमा हिँड्ने मानिसको स्वास्थ्यको सुरक्षा गर्दै सडक हिँड्ने अति व्यस्त सडक र व्यापारी सडकमा टिप्परबाट पैदल यात्री र सडक छेउ व्यापारीको स्वास्थ्यमा असर परेको हुँदा टिप्परहरूको वैकल्पिक बाटो निर्माण गर्नेछु। 32 नम्बर, दाङका हरेक बाटाहरू पेटीसहित पिच गर्नेछु। गोराईका मुख्य चोकमा आकाशे पुल निर्माण गर्नेछु। 33 नम्बर, वैदेशिक रोजगारीबाट फर्केकाहरूका डाटा सङ्कलन गरी सिप सिकेका र नसिकेकाहरूको लागि उद्यमी बन्न लगानीको वातावरण वा रोजगारीको व्यवस्था गर्नेछु। 34 नम्बर, कालो मन र कालो धन हुनेहरूको राजनीतिक कब्जाबाट देशलाई जोगाउ अभियानमा अनवरत लागिरहनेछु। 35 नम्बर, आज अधिकांश युवा लागु औषधको दलदलमा छन्। आज हरेक बुबा आमालाई आफ्ना बच्चा जोगाउन हम्बे हम्बे परेको छ। यसमा पूर्ण ध्यान दिनेछु। समस्याको जडसँग पुगेर समाधान गर्नेछु। 36 नम्बर, आज नेता उच्च कर्मचारीका छोराछोरी युरोप अमेरिकातिर सामाजिक सञ्जालमा देखिए अनुसार 75% उनका छोराछोरी बाहिर छन्। छोराछोरीलाई ठाउँ बनाउँदै गर्नु, देश लुटेर हामी पनि आउँदैछौँ भन्नेहरूको भिडलाई निमिटान नपार्न प्रयत्नमा लाग्नेछु। 37 नम्बर, एक स्थानीय तह एक ठुलो उद्योग स्थापना गर्न अभियान थाल्नेछु। 38 नम्बर, राज्यको ढुकुटीबाट विदेश भ्रमणमा रोक नीति थाल्नेछु। 39 नम्बर, एक वडा एक सानो उद्योग खोल्ने नीति ल्याउनेछु। 40 नम्बर, जिल्ला समन्वय समिति खारेजीको नीति ल्याउन पहल गर्नेछु। 41 नम्बर, एक जिल्ला एक सांसदको नीति ल्याउन पहल गर्नेछु। 42 नम्बर, दोस्रो पटक मन्त्री हुन नपाउने नीति ल्याउन पहल गर्नेछु। 43 नम्बर, सांसद मन्त्री हुन नपाउने नीति ल्याउन पहल गर्नेछु। 44 नम्बर, प्रदेश सभा खारेजीको नीति ल्याउन पहल गर्नेछु। 45 नम्बर, राष्ट्रिय सभा खारेजीको नीति ल्याउन पहल गर्नेछु। 46 नम्बर, धर्मनिरपेक्षता खारेजीको लागि नीति ल्याउन पहल गर्नेछु। 47 नम्बर, संघीयता खारेजीका लागि नीति ल्याउन पहल गर्नेछु। 48 नम्बर, प्रत्यक्ष प्रधानमन्त्रीको व्यवस्थाको लागि नीति ल्याउन पहल गर्नेछु। 49 नम्बर, आज दिनौँ एक कुल 20 वर्षका युवाहरू लागु औषधको कुलतमा लागेर बाँच्न त पर्यो भन्दै म पैसाको जोगाड गरेर आउँछु भन्दै हिँडेका युवाहरूलाई देख्दा मुटु दुखेर आउँछ, जसको जरासम्म पुगेर निर्मूल पार्ने काममा लाग्नेछु। 50 नम्बर, आज कुनै टोलमा कुनै अध्यक्ष वर्षौं दशौं वर्षसम्म राज छ, टोल टोलमा का तर्फबाट र सबै घरहरूलाई पनि समेटेर टोल विकासको समूहमा मिसाएर तपाईँको चाहिँ सबै घरहरूलाई अट्ने गरी तपाईँको चाहिँ एउटा चाहिँ निर्माण चाहिँ नीति नियम ल्याउनेछु। 51 नम्बर, तुलसीपुर सडक 4 लाइनको बाटोलाई द्रुत रूप दिन अहिलेसम्मका ढिला सुस्तीको कारण पत्ता लगाई आउँदो वर्षसम्म 100% नतिजा दिने गरी काम अगाडि बढाउन सहयोग गर्नेछु। 52 नम्बर, कुहिरेपानी लम्बै सडक खण्डको स्तर उन्नति गर्दै वैकल्पिक निर्माणमा 100% रिजल्ट दिने गरी यथाशीघ्र जुट्नेछु। 53 नम्बर, दाङ देशकै धेरै दाङमा देशकै धेरै शय्याको सुविधासम्म सम्पन्न हस्पिटल बनाउन सबै दाङवासीको लगानी वा आइपिओ हुने गरी सबै दाङवासीको साझा आफ्नै हस्पिटल हो भन्ने आभास दिनको लागि सबै दाङवासीको लगानीबाट देशकै ठुलो शय्याको हस्पिटल बनाउन पहल गर्नेछु। 54 नम्बर, जब विद्यार्थी एसएलसी वा 12 पास गर्छ तब थप शिक्षा र उसको क्यारियर सपोर्टको लागि एजुकेसन काउन्सिलरको कुनै व्यावसायिक नियत नराखी मात्रै काउन्सिलिङ गर्ने खालका काउन्सिलिङ अफिस हरेक पालिका स्तरबाट राख्ने गरी नीति निर्माणको लागि पहल गर्नेछु। 55 नम्बर, हप्तामा एक दिन सबै स्कुलमा नैतिक शिक्षा प्र्याक्टिस क्लास गराउने नीति ल्याउन पहल गर्नेछु, जसले गर्दा बच्चा बच्ची सानैदेखि नैतिकवान बन्न सकुन्। 56 नम्बर, कुनै सरकारी व्यक्ति वा नेताले भ्रष्टाचार गरेको प्रमाणित भएमा उनको 3 पुस्ताले सरकारी जागिर खान नपाउने नीति ल्याउन पहल गर्नेछु। 57 नम्बर, आम मानिस पैसाका कारण स्वास्थ्य उपचार नपाएर मर्छु कि भनेर अझै कतिन्जेल पिरोलिरहने, मैले कसैलाई नचिने पनि यो देशमा मेरो काम बन्छ भनेर नागरिकले विश्वास गर्न सक्ने अवस्था देशलाई पुर्याउन सहयोग पुग्ने किसिमको नीति निर्माण गर्न पहल गर्नेछु। 58 नम्बर, देशका हरेक परिस्थितिमा कुनै पनि व्यवसायका परिसूचक मूल्याङ्कन नगरी चुनावी खर्च उठाउन, कार्यकर्ता पाल्न र नेताले आफ्नो गोजी भर्नका लागि निजी स्वार्थका कारण कुनै पनि व्यवसाय सुरुवात गर्न अनुमति वा लाइसेन्स दिन नहुने र नपाउने, यदि दिएमा उक्त दिएको अनुमतिबाट देशको ठूलो अर्थतन्त्र बाहिर जाने वा देशभित्रका जनतालाई आर्थिक र सामाजिक रूपबाट घाटा पुर्याउने काम हुन्छ भने त्यसलाई निगरानी र खारेजी गर्ने नीति ल्याउनेछु। 59 नम्बर, सरकारी निजामती कर्मचारीको मूल्याङ्कन हरेक 5 वर्षमा कामका आधारमा मूल्याङ्कन, यदि जागिरमा जिम्मेवारी र काम कर्तव्य सही तरिकाले निर्वाह नगरेको पाइएमा त्यो कर्मचारीलाई जागिरबाट हटाउन सक्ने नीति ल्याउनेछु। 60 नम्बर, नेताले कुनै पनि सरकारी कर्मचारीलाई चलाउन नपाउने, बढुवा र सरुवा सबै लोकसेवा आयोग वा कुनै सम्बन्धित निकायले मात्र निर्देशित गर्न सक्ने नीति ल्याउनेछु। 61 नम्बर, राजदूत नियुक्ति अक्सर नेताले आफ्ना आफन्तीलाई सिफारिस र नियुक्ति दिने हुँदा सो अधिकार र कार्यक्षेत्र नेताको नपर्ने खालको नीति बनाउनको लागि पहल गर्नेछु। 62 नम्बर, बच्चाहरूको एसएलसी पासपछि क्यारियर विकासको लागि काउन्सिलिङ अफिस हरेक स्थानीय निकायमा रहने गरी नीति निर्माण गर्न पहल गर्नेछु। 63 नम्बर, आज आम विद्यार्थीको उमेर पढ्दा पढ्दै आधी उमेर सकिने वा शिक्षाका क्लास नै लामो अवधि भएका कारण यहाँ विद्यार्थीलाई आर्थिक भार परिरहेको छ। विभिन्न बहानामा जस्तै शिक्षक लाइसेन्स वा अन्य विषयका लाइसेन्स लिँदै गर्दा विद्यार्थीको उमेर बढिराख्ने हुँदा उक्त समस्याको समाधानका लागि उचित नीति निर्माणको लागि पहल गर्नेछु। 64 नम्बर, प्रत्येक पालिकामा खाना, तरकारी, नास्ता अथवा कुनै पनि खाद्य वस्तुमा विषादी मुक्त भए नभएको वा ठिक बेठिक जाँच्नको लागि हरेक पालिकामा फुड इन्सपेक्टर राख्ने व्यवस्थाको लागि नीति ल्याउनको लागि पहल गर्नेछु। आज 65 नम्बर, आज धनी र गरिबको आर्थिक साइक्लिङ कारोबार मिलेको छैन। ब्याङ्कले लोन बन्द गरेको वर्ष भइसक्यो, जसको प्रभाव बजारको सबै क्षेत्रमा परेको छ। आज मैदामा चामलमा 50%ले बढेको छ, तर मौन छ निकाय हो। यी र यिनै समस्याका जरासम्म पुगेर समाधान गर्न हरेक स्थानीय निकायमा विशेष क्षेत्र र अधिकार राखी समाधान गर्न खालका नीति निर्माण गर्ने पहल गर्नेछु।
चट्याङले 66 नम्बर, चट्याङले वर्षेनी धेरै मानिसहरूको ज्यान जान्छ। योबाट बच्ने उपायको लागि व्यापक ज्ञान दिने कार्यक्रमको योजना ल्याउनेछु। जुन भर्खर घोराई 12 को घटना, जहाँ चट्याङ लागेको 20 घण्टासम्म बिरामीले उपचारसम्म पाउन सकेनन्। साथै त्यो ठाउँमा बिजुली बत्ती, टावर र बाटोघाटोको समस्या, जहाँ मानिसहरू पिठ्युमा बोक्दै बिरामी लैजाने अवस्था, त्यो पनि नगरपालिकाभित्र। यस्तै विकास नजोडिएका वा असमान विकासलाई चिर्दै समान विकासको नीति ल्याउने पहल गर्नेछु। यस्तै अहिले मसँग यी 66वटा चाहिँ मैले बुँदाहरू समेटेको छु। यस्तै मेरो अब बाँकी 34वटा जति बुँदा चाहिँ थप्ने छु। लगभग 100वटा जति चाहिँ एउटा एजेन्डाहरू, जुन एजेन्डाहरू मैले मात्रै गर्नुपर्छ भन्ने पनि छैन र जो उम्मेदवार हुनुहुन्छ, जसले जित्नुहुन्छ, उहाँले गर्नुभयो भने पनि दाङको चाहिँ समग्र विकास हुन्छ। र मैले फिल गरेको दाङको समस्या यो हो र यो यदि सम्पूर्ण दाङवासीले र तपाईँको चाहिँ नेतृत्वमा आउने व्यक्तिले र एउटा चाहिँ दाङले चाहिँ एउटा विकल्प खोजिरहेको छ, तपाईँ आउन सक्नुहुन्छ अथवा चाहिँ हामीलाई जिताउन सक्नुहुन्छ। र जे भए पनि यो छिटोभन्दा छिटो दाङलाई समृद्धि र तपाईँको एउटा विकासको उन्नत स्तर गर्ने र चाहिँ एउटा चाहिँ व्यक्तिलाई चाहिँ जिताउनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। मेरो चाहिँ यही भन्न चाहन्छु। धन्यवाद।